नमस्कार, मेरो नाम सिद्धार्थ शमशे जबरा हो। आज हामी यहाँ अध्यात्मको कुरा गर्न आएको छौँ र अब अलि अध्यात्मको विषयमा छोटो जति मेरो अध्यात्म सम्बन्धी एक्सपिरियन्स छ, जति अध्यात्म सम्बन्धी मैले जानकारी पाएको छु, त्यो अलिकति यहाँ बताउन चाहेँ मैले। अब अध्यात्म भनेको के हो भन्नुपर्दा, अध्यात्म आफैमा विराट, आफैमा एउटा स्वयंमा नै एउटा अकल्पनीय जीवनशैली नै हो। यसलाई जीवनशैली नै मानौँ अध्यात्मलाई। धेरै व्यक्तिहरू छ जसले अध्यात्मलाई नमान्न पनि सक्छ, उनीहरूको जीवनशैली अलग छ, उहाँहरूको विषयमा हामी पछि कुरा गरौँला। अध्यात्मले हामीलाई के दिन्छ भन्दा, अध्यात्मले हामीलाई त्यो चेतना, त्यो ज्ञान दिन्छ जसले हामीलाई सक्षम बनाउँछ आफूभित्र र आफू बाहिरको माहौलमाथि चिन्तन गर्नको लागि चेतना दिन्छ हामीलाई। अध्यात्ममा एउटा पडावमा परिसकेपछि मान्छेले अध्यात्म एक त विभिन्न हाम्रो जडोहरू हुन्छ, विभिन्न त्यसमा पनि हाम्रा हाँगाबिँगाहरू हुन्छ, त्यसमा तन्त्र हुन्छ, मन्त्र हुन्छ, यन्त्रहरू हुन्छ, साधनाहरू हुन्छ, क्रियाहरू हुन्छ र आदि इत्यादि सम्प्रदाय सम्प्रदाय अनुकूल बढ्दै जान्छ। अध्यात्म भनेको एउटा सर्टेन यस्तो चिज हो भन्ने कुरा चाहिँ होइन है अध्यात्म भनेको। अब अध्यात्मको मूल हाम्रो सिद्धान्तमा हेर्नु पर्दाखेरि विभिन्न सम्प्रदायहरू छ, विभिन्न ज्ञान पद्धतिहरू छ, तर सबैले एउटा मूल चिज चाहिँ के भने हुन्छ भन्दाखेरि, ए तिम्रो विगतको जुन बोझ छ त्यो बोझलाई चाहिँ नि तिमी नलिएर हिँड है, विगतको बोझलाई चाहिँ बिसाऊ है, र भविष्यको जुन हामी चिन्तन गर्दै हिँड्छौँ, चिन्तनले चिन्ता लिएर आउँदै हिँड्छ भविष्यको, त्यसलाई चाहिँ नि तिमी व्यर्थ नलिएर हिँड है, त्यो पनि एउटा बोझ हो, त्यसलाई पनि काँधबाट हटाऊ है, र तिमी केमा फोकस गर भन्दा फ्युचर, प्रेजेन्टमा होइन, वर्तमानमा फोकस गर, वर्तमानमाथि ध्यान देऊ। कतिपय यस्तो पनि भन्ने गरिन्छ, यो हाम्रो भविष्य हो, यो हाम्रो चाहिँ नि जुन काँध छ त्यो हाम्रो चाहिँ नि विगत हो र यो चाहिँ वर्तमान हो भनिन्छ क्या। यसलाई पनि हटाऊ, यसलाई पनि हटाऊ, यो दुवै बोझ हो, यसलाई बिसाऊ र वर्तमानमा ध्यान देऊ भन्ने पनि हाम्रो अध्यात्ममा एउटा मूल अनुभव मान्छेले गर्न सकिन्छ। अब अध्यात्म आजको युवाको लागि किन जरुरी छ भन्ने विषय विभिन्न ठाउँमा उठ्ने गर्दछ, विभिन्न सोसल मिडियाहरूमा पनि मान्छेहरूले भन्ने गर्दछ। अध्यात्म किन जरुरी छ वास्तवमा आजको दिनमा? किन मान्छेले साइन्सको टाइममा अध्यात्ममा जाने, किन स्पिरिचुअलिटीमा मान्छेले फोकस गर्ने, साइन्सको यत्रो समय छ भन्दाखेरि, आज दिन प्रतिदिन जसरी हामी अगाडि बढ्दैछौँ, जसरी हाम्रो कालगति अगाडि बढ्दैछ, हामीमा स्पेसली युवाको कुरा गरौँ है, युवामा हाम्रो हेर्नुहोस् एन्जाइटी होइन, डिप्रेसन र विभिन्न डिसअर्डरहरू, मानसिक तनावहरू बढ्दै गइरहेको छ। त्यो मानसिक तनाव के कारणले हुन्छ त? त्यसको मूल अवतरण कहाँबाट भयो त? त्यो कसरी समाधान गर्न सकिन्छ त? त्यो अध्यात्मले बाटो दिन्छ। यहाँ ध्यान दिनुपर्ने कुरो के छ भन्दा, अध्यात्म भन्दैमा मान्छेले एकदम तन्त्र मन्त्र मात्रै गर्ने वा एउटा पर्टिकुलर तपाईँको समुदायमा सम्प्रदायमा मात्रै जाने भन्ने कुरो होइन। अध्यात्म अघि नै पनि मैले भने आफैमा विराट छ। कसरी अध्यात्मले हामीलाई विभिन्न तरिकाबाट चिन्तन मनन गर्ने योग्य बनाउँछ भन्दा ध्यान, योग, क्रिया आदिले गर्दा। अब कुरो आयो हामीले अघि जस्तो हामीले भन्यौँ युवाको बारेमा। पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरो के छ भन्दा डिप्रेसन कसरी हुन्छ, डिप्रेसनको मूल कारण के हो? एउटा इङ्ग्लिसमा भनाइसके, deep oppression of self is depression भनेको तपाईँले जब स्वयंभित्रको जुन इच्छा आकाङ्क्षा जुन हुन्छ नि, आकाङ्क्षा पनि नभनौँ, इच्छा र आकाङ्क्षामा फरक छ, त्यो हामी अर्को पटक कुरा गरौँला। जुन स्वयंभित्रको इच्छा हुन्छ नि, जब त्यो इच्छालाई हामी दबाउँछौँ, इच्छालाई हामीले अरूको लयलयमा लागेर वा अन्य समाज, घर परिवार वा हाम्रो सामाजिक व्यवहारमा लागेर जब हामीले आफ्नो इच्छालाई दबाउँदै जान्छौँ नि र अरूको इच्छालाई चाहिँ हामीले स्वीकार गरेर स्वीकृति दिएर जब उनीहरूको इच्छालाई आफ्नो इच्छा बनाएर हिँड्छौँ हामी, त्यसलाई बरोड डिजायर भनिन्छ इङ्ग्लिसमा। तब त्यो डिप्रेसन मान्छेको एक टाइमपछि गएर आउँछ, किनकि तपाईँ त फुलफिल हुनुहुन्न, तपाईँको इच्छा त पुरै भएन, तपाईँ त पूर्ण रूपेण तपाईँको कतैबाट इच्छा तपाईँले फुलफिल भएको देख्नु नै भएन। त तपाईँको भित्र त्यो गिल्ट पनि आउँछ, ग्लानी पनि आउँछ, कहीँ यो नभएर यो गर्नु पर्थ्यो कि। हाम्रो समाजमा हामी हेर्छौँ, आमा बुवाहरूले, परिवारहरूले विभिन्न ठाउँमा तपाईँको हामीले बच्चाहरूलाई आजको हेर्न सक्छौँ हामी, यो नगर, यो गर, यसरी नगर, यसरी गर भनिराख्दाखेरि पनि त्यो भोलि गएर मान्छेलाई ग्लानी हुन्छ क्या, यो नभएर मैले यो गरेको भए यस्तो पो हुन्थ्यो कि, होइन? एउटा सानो इक्जाम्पल हो यो, हाम्रो कुनै पनि परिवारमा, कुनै पनि व्यक्तिको जीवनमा पनि यो लागु हुन्छ। त्यसले गर्दाखेरि एक समय बादमा तपाईँको त्यो एन्जाइटी, त्यो डिप्रेसन बढ्दै जान्छ क्या, किनकि तपाईँले आफूभित्रको त्यो जुन आत्मा छ नि, त्यो स्वयं छ नि, त्यसलाई चाहिँ तपाईँले कहिले पनि एटेन्सनै दिनु भएन। तपाईँको एटेन्सन, तपाईँको फोकस सधैँ बाहिर रह्यो। एउटा भनाइ छ, भगवान् कृष्णले गीतामा भन्नुभएको छ, संशय आत्मा विनश्यति भनेको संशय, डाउट, जहाँ डाउट छ त्यहाँ विनाश हुन्छ, त्यो विनाशको बीज हो। यदि तपाईँलाई कसरी कहीँ विनाश गर्नु छ भने त्यहाँ डाउट हालिदिनुहोस्। अब त्यो संशय आत्मा विनश्यति तपाईँको आत्मामा पनि जान्छ। तपाईँको आत्मामा जहाँ संशय आयो, त्यो डाउट भनेको सेल्फ डाउट जहाँ आयो तपाईँ जानुभयो। सेल्फ डाउट कसरी आउँछ? जब तपाईँले कुनै चिज गर्न चाहनुहुन्छ तर त्यो चिज गर्न पाउनु हुँदैन, तर तपाईँले एक टाइम बादमा त्यो तपाईँको प्याटर्न बनेर आउँछ, ढाँचा बनेर आउँछ र त्यसले तपाईँको भित्र त्यो सेल्फ डाउट क्रिएट गरिदिन्छ। म पो गर्न सक्दिनँ कि, कहीँ मैले यस्तो गर्दा यो पो नहुने हो कि, किनकि तपाईँको त्यो तपाईँले इच्छा तपाईँको अनुसारले तपाईँ गर्न नै सकिरहनु भएको छैन भने तपाईँको भित्र डाउट त अवश्य पनि आउँछ। यी सब कुरोहरूलाई एउटा चेतनामा लिएर आएर यी समस्याहरूबाट कसरी हट्ने, समाधान कसरी गर्ने, यो भनेको अध्यात्मले सिकाउँछ। यो भनेको अध्यात्मको बाटो हो। हामीले अध्यात्मलाई जति बुझ्छौँ, युवाले विशेष गरेर जति अध्यात्मप्रति फोकस भएर अगाडि बढ्छन् र जति बुझ्दै जान्छन्, त्यति त्यो अध्यात्मले युवालाई मात्रै नभएर देशलाई र हाम्रो समाजलाई अझ विस्तृत बनाउँदै जान्छ र हाम्रो एउटा चेतनालाई अझ विस्तृत बनाउँदै जान्छ। हिमवत् खण्डको जुन हाम्रो एउटा त्यो ताज थियो चेतनाको, त्यसलाई हामीले फेरि स्थापित गर्न सक्छौँ। तसर्थ अध्यात्ममा जोड्न जरुरी छ। तपाईँ इङ्ग्लिस बोल्नुहोस्, तपाईँ जस्तोसुकै कपडा लगाउनुहोस्, तपाईँ बाहिरीबाट जस्तोसुकै गर्नुहोस्, भित्री तपाईँको आध्यात्मिक चिन्तन चेतना हुन आवश्यक छ। त्यसले मात्र तपाईँको भोलिको ऱ्यापिड डेभलपिङ फ्युचरमा, भोलिको समयमा चाहिँ हामीले भित्र स्थिर भएर, थिर वीर गम्भीर भएर हामीले बाहिर कुनै पनि प्रगति गर्न सक्छौँ। तसर्थ आध्यात्मलाई हामीले ननकारौँ र युवा, एज अ युवा अपिल के छ भने आध्यात्मलाई स्वीकारौँ र अध्यात्मप्रति हामी अलिकति विचार गरेर अगाडि बढ्न सकौँ। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।